राम्रो सङ्गतले सधैँभरि तपाईँलाई जीवनमा अगाडि बढाउनका लागि प्रोत्साहित गर्दछ भने नराम्रो सङ्गतले जहिले पनि तल झार्दछ। त्यसकारण सङ्गत गर्दा हामीले विचार पुऱ्याउनु पर्दछ, सोच्नु पर्दछ। यस्ता मानिसहरूसँग तपाईँ सङ्गत नगर्नुहोस्। कस्ता मानिसहरू त भन्दा नम्बर 1, जसले जहिले पनि नकारात्मक सोचिरहन्छ त्यस्ता मान्छेहरूसँग कहिले पनि सङ्गत नगर्नुहोस्। जसले सकारात्मक सोच्दैन, नकारात्मक सोच्छ, प्रत्येक कुरालाई उल्टो रूपमा लिन्छ, नकारात्मक भन्नुको मतलब गर्दैन, सक्दैन, हुँदैन, असम्भव छ भन्ने जस्तो नकारात्मक जस्तो सोच जसले राख्छ त्यस्ता व्यक्तिहरूसँग कहिले पनि सङ्गत नगर्नुहोस्, नम्बर 1। नम्बर 2, स्वार्थी मानिसहरूसँग। स्वार्थी मानिस भनेको आफ्नो फाइदाका लागि नजिक हुने र तपाईँको फाइदाका लागि टाढा हुने, केही लिनुपर्छ भने नजिक हुने र दिनका लागि भने टाढा हुने, आफ्नो स्वार्थ पुरा गर्नका लागि मात्रै तपाईँसँग नजिक हुने, तपाईँसँग सङ्गत गर्न खोज्ने मानिसहरूसँग सधैँ टाढा रहनुहोस्। नम्बर 2, स्वार्थी मानिससँग, त्यसले तपाईँलाई जहिले पनि घाटा गर्दछ। नम्बर 3, अपमान गर्ने, जसले आफ्नो पनि अपमान गर्छ र अरूको पनि अपमान गर्छ, सम्मान गर्न जान्दैन, मान गर्न जान्दैन, तपाईँलाई जहिले पनि होच्याएर बोल्छ, तपाईँप्रति नकारात्मक सोच्छ, नकारात्मक भावनाहरू उसले व्यक्त गर्दछ भने तपाईँलाई अपमान गर्ने मानिसहरूसँग तपाईँ सङ्गत कहिल्यै पनि नगर्नुहोस्। नम्बर 4, अविश्वासी मान्छे, जो विश्वास गर्न लायकै छैन, न उसँग आत्मविश्वास छ अथवा उसले कहिले पनि आफूलाई पनि विश्वास गर्दैन र अरूलाई पनि विश्वास गर्दैन, जहिले पनि तपाईँको विश्वासलाई टुटाउँछ, विश्वास गर्न लायक छैन भने त्यस्तो व्यक्तिसँग कहिले पनि सङ्गत नगर्नुहोस्। अविश्वासी मान्छेसँग तपाईँले सङ्गत गर्नु हुँदैन।